हेलो, हामी यस समय आपाको नाममा हामी 2 मिनटको मौन धारण गर्दैनौँ, किनभने आपा हामीसँग जिउँदो हुनुहुन्छ। उहाँको विचार, उहाँले देखाउनु भएको मार्गदर्शन, उहाँले दिनुभएको सम्पूर्ण कुराहरू हामीसँग आजसम्म जीवित रहेको कारणले।
माटोको सुपुत भएर जन्मे धेरै छोराहरू धरतीका बोझ भएर, जन्मे कति छोराहरू कंस भएर रावण भएर, आमाको काखमा जन्मे राम भएर कृष्ण भएर। धेरै हुँदैन शहीदहरू, हजारमा थोरै हुन्छ, आफ्नो चिन्नेहरू देशमा मोती हुन्छ। यो भन्दै आज टिस्टा भ्याली समष्टिको द्वारा अर्गनाइज गरिएको जुन गोर्खाल्याण्ड जणजागरण दिवस छ, हामीले हरेक साल मनाउँदै आएकै हो। र यसले गर्दाखेरि यहाँ जति पनि उपस्थित हुनुभएको छ मेरा ठुला दाजुभाइहरू, ठुला ठुला छ सिनियर आपाको, हाम्रो अघि नै भनिहाले मित्र भनौँ, साथी भनौँ, जे जे भन्दा पनि मिल्छ, एउटा परिवार भनौँ, हाम्रो केशव लामा दाजु र साथै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक चारैपट्टिबाट आउनु भएको ब्रान्च कमिटीका सदस्यहरू सबैजनालाई, साथै समष्टिका सबै चारैपट्टिबाट आउनु भएको सदस्यहरूलाई स्वागत साथै सम्बोधन गर्दै र हाम्रा जेएनडब्लुका, हाम्रो एसपिडब्ल्युका, स्टुडेन्ट फ्रन्टका सबै भूतपूर्व सैनिक, सबै फ्रन्टल अर्गनाइजेसनहरूको जति पनि प्रतिनिधिहरू, हामीले यहाँ आज त्यस्तो प्रकारको एउटा प्रथा हो, एउटा पोहोर साल पनि म आएको हो, एउटा हामीले गरेको थियौँ, एउटा हलमा गरेको थियौँ, त्यो समयमा एउटा प्रथा हो। मेन विशेष चिज आज के थियो भने हरेक साल बुझ्नुपर्छ, मेन विषयवस्तु के थियो भने पूजापाठको विषयवस्तु थियो। आज पूजापाठ गर्नुपर्ने थियो। यसको महत्व, यसको इम्पोर्टेन्स धेरै छ। अघि पनि धेरै एक दुईजनाले बताउनु भयो आजको दिन, यो दिन के के भएको थियो, यहाँ स्थापना यो जुन चाहिँ मन्दिर भएको थियो त्यसको बारेमा अलिअलि छोटकरीमा तपाईँहरूमा आज राखिदिनु भएको छ। धेरै छ अब यस्तो कुराहरू तपाईँ र हामीले बुझ्नुपर्ने। अघिको वक्ताहरूले पनि धेरै राम्रो राम्रो कुराहरू राख्यो। यहाँ त अब हाम्रोमा त भयङ्कर भयङ्कर बोल्नेहरू छ, तपाईँले देख्नुभयो होला। हरेक प्रकारको हरेक फिल्डको व्यक्तिहरू छन् यहाँ, हरेक फिल्डको, कोही केसमा माहिर, कोही अर्कोमा माहिर, कोही केसमा ज्ञान भएको, हरेक प्रकारको छ। सबैलाई लिएर म अगाडि हिँडेर अगाडि बढिरहेको छु, सुर्ताउनु पर्दैन। र यसले गर्दाखेरि राम्रो बोल्ने पनि छ, तितो बोल्ने पनि छ, माया गर्ने पनि छ, लात लाउने पनि छ, हरेक प्रकारका यहाँ व्यक्तिहरू छन्। यसले गर्दाखेरि कहीँ पनि हामी सुर्ताउनु पर्दैन। र यसले गर्दाखेरि आज जुन चाहिँ पनि पानी झरी होस्, यसपालि त अलिक कम्ती रहेछ। पोहोर साल आउँदा त यहाँ एकदम डरलाग्दो थियो, डरलाग्दो हिलो थियो, यहाँ हिँड्नै नसक्ने थियो। अथवा हामीले भन्यौँ जति पनि हामी आउनु सक्यौँ, एउटा पूजापाठको लागि आएको हो, हामी डरलाग्दो जनसभा राख्छौँ भनेर पनि सोच राखेर आएको होइनौँ। एउटा पूजापाठमा, एउटा राम्रो पूजापाठ कहिले पनि आपा जहिले पनि पूजापाठमा लागि पर्नुहुन्थ्यो, विश्वास गर्नुहुन्थ्यो। यसले गर्दाखेरि जति पनि हामी आएको छौँ, एउटा विश्वासमा आएको छौँ। यो सजनी डाँडामा जुन चाहिँ स्थापना भएको मन्दिर छ, यसले हामीलाई आशीर्वाद दिँदै आएकै छ, पक्कै आशीर्वाद दिँदै आएको छ। कुन चाहिँ सालदेखि आउँदै थालेको त्यो टाइममा पनि जब यहाँ आपाले जनसभा राख्नु भएको थियो प्रथमचोटि, प्रथमचोटि यहाँ टिस्टा भ्यालीमा राख्नु भएको थियो, जुन चाहिँ जनसभा यहाँ सम्बोधन गर्नुभएको थियो, जुन चाहिँ जनतालाई गोर्खाल्यान्डबारे एउटा जागरुक गर्नुभएको थियो, त्यसको भोलिपल्ट 2-3 दिन बाद नै दार्जिलिङ पहाडै पल्टेको थियो, गोर्खाल्यान्ड बुझेको थियो। यसले गर्दाखेरि पूजापाठमा पनि खेलाइची गर्नु भएन। यसरी सिकाउँदै आएको, यसरी सिक्दै आएको, कोसिस गरि नै रहेको छु। राजनीति चलिरहन्छ, तुर्ने कुरा होइन, चलि नै रहन्छ। अघि धेरै विषयमा हाम्रो दाजुभाइहरूले धेरै धेरै विषयमा पनि तपाईँहरूको अगाडि कुरा राखिदियो। धेरै धेरै कुराहरू थियो, कसैले केसको, कसैले केसको, धेरै प्रकारको। आज म विशेष कुरा राख्न चाहन्छु वर्तमान स्थितिको हो। तपाईँ र हामीले एमपी र एमएलए सकाएको हो। एमएलएलाई म ज्यादा स्ट्रेस गर्दिनँ, तर एमपीको कुरा गर्छु। तपाईँ र हामी जेएनएलएफ पार्टीले जुन चाहिँ प्रकारको भूमिका निभाएको थियो, जुन चाहिँ खटिएको थियो, जुन चाहिँ बुथ लेभलमा खटेको थियो, के के सहनु परेको थियो, दबदबाउ भन्नुहोस्, हरेक प्रकारको दबदबाउ, हरेक प्रकारको दबदबाउ, त्यो सहेर हामी डटेर अगाडि बढेर लागि परेको थियौँ। त्यस्तो प्रकारको भूमिका जेएनएलएफ पार्टीले निभाएको थियो। त्यो तपाईँ र हाम्रो हृदयमै छ, मुटुमै छ। कति हामी सिन्सियर थियौँ। सिन्सियर यो कारण थियो, किन थियो त्यो सिन्सियर? सिन्सियरली हामी खटिदिएको थियौँ कि यसपालि हो, पहिला 5 वर्ष, त्यसको बाद अर्को 5 वर्ष, 5 वर्ष जसवन्त सिंहजी हुनुहुन्थ्यो, त्यत्तिकै गयो। त्यसको बाद एसएस आलुवालियाजी आउनु भएको थियो, 5 वर्ष फेरि त्यत्तिकै गएको थियो। र पनि यसपालि हामीले फेरि एउटा विश्वास राखेर, किन त्यो 5-5 वर्ष 10 वर्षमा जेएनएलएफ पार्टी थिएन, त्यसमा एब्सेन्ट थियो। तर यसपालि तपाईँ र हामी छौँ, जेएनएलएफ पार्टी छौँ, म छु, मसँग सबैजना जति पनि मेरो मित्रहरू छ, सबैजना छ। यसपालि हामीलाई खेलाइची गर्नु सक्दैन। गएको हुन्छौँ, बारम्बार भन्दैछु, ढिलो हुँदैछ, कसैलाई नराम्रो भन्नु चाहेको होइन। कसैलाई काम ओराउनु हो भने मिठै मुखले ओराउनु पर्यो, मिठै मुखले ओराउनु पर्यो। मैले त भन्दैछु ढिलो हुँदैछ हो, आज जित्यौ भोलि रिजल्ट देऊ पनि भनेको छुइनँ, आज जित्यौ भोलि रिजल्ट देऊ त्यो पनि भनेको छुइनँ। तर जुनमा हामी हिँड्नुपर्ने हो, स्थायी समाधान भन्दैछ। अब मैले भने नाना थरी कुरा गर्छ यहाँ चारैपट्टि यो पहाडमा। अब पहिलादेखि चल्दै आएको यो प्रथा भन्नु, यो प्रथा चेन्ज गर्नुपर्छ तपाईँ र हामीले। थोत्रे कुरामा हामीले अब डिस्कस, हाम्रो टाइम वेस्ट गर्नु छैन हामीलाई थोत्रे कुराहरू। मैले भन्न चाहने के हो भने हामीले सकायो, सबैले सकाए, जेएनएलएफ पार्टीले मात्र नभएर सम्पूर्ण पहाडवासीले, गोर्खावासीले सकाएको हो यसपालि। तर मेन कुरा के हो भने किन सकायो यसपालि बीजेपीको मेनिफेस्टोमा हामी हो, हामी हो भन्ने त्यहाँ यसपालि पर्मानेन्ट पोलिटिकल सल्युसन भएको हुनुपर्छ। त्यसको बाद अन्य अरू इस्यु छ एक दुईवटा, तर विशेष गरी हामीले तपाईँ र हामी जब आयो यो स्थायी समाधानकोमा, तपाईँ र माझमा म पनि आएकै हो, घर दैलो तपाईँको अगाडि आएकै हो, म पनि नाला झोडा दिन्छु त भनेको थिएन, काम दाम दिन्छु भनेको थिएन मैले त्यो टाइममा। यसले गर्दाखेरि जोगिनुपर्छ। अब यति क्रुसियल समय आयो, अब क्रुसियल समय खेलाइची गर्नु हुँदैन। यो समय 5 वर्ष कहिल्यै हालतले पनि खेर जानु दिनु हुँदैन। मलाई खुसी लाग्छ एउटा कन्सियस भएको रहेछ जनता, यसपालि कन्सियस भएको छ, त्यो पनि मलाई डर छैन। धेरै कन्सियस भएको रहेछ, त्यति सुर्ताउनु पर्दैन। र पनि सुर्ताउनु पर्दैन भनेर लत्ता छोड्नु पनि त भएन। सुर्ताउनु भएन भनेर लत्ता पनि छोड्नु भएन। छैटौँ अनुसूचीमा पनि त्यति बेला त्यस्तै भएको हो। अन्तिम समयमा जब हाउसमा पार्लियामेन्टमा पास हुनु आँटेको समय आपाले मलाई माथिपट्टि टिभीको ड्युटी दिनुभएको थियो। उहाँले खबर दिने, म के हुँदैछ, कसले के राख्दैछ, कसले के कुरा राख्दैछ, हाम्रो कहिले प्लेसमेन्ट हुन्छ र पास हुन्छ भन्ने ड्युटी चाहिँ मेरो ठुलो ड्युटी होइन, तर टिभी हेरेर समाचार दिने ड्युटी राखिदिएको थियो आपाले त्यो टाइममा। मुनि पार्टी अफिसमा ठुलो ठालाहरू थियो होला, मलाई थाहा पनि छैन को को थियो पार्टी अफिसमा भित्र आपासँग, तर त्यो खबर मैले दिने एउटा जिम्मेवारी दिएको थियो। आपाले सोध्नुहुन्थ्यो माथि के हुँदैछ, कसो हुँदैछ, खबर बताइदिनु पर्ने। विश्वास गर्नुभएको थियो आपाले केन्द्र र राज्य सरकारलाई। यही कुरा भन्न चाहन्छु, विश्वास गर्नुभएको थियो उहाँले। हो, आपा एउटा धार्मिक मान्छे पनि हो, एउटा विश्वास गर्थ्यो, कसैलाई विश्वास गर्थ्यो भने गर्नुहुन्थ्यो भने पक्कै विश्वास गर्नुहुन्थ्यो। यसरी नै राज्य र केन्द्र सरकारलाई पनि त्यही प्रकारले विश्वास गरेर बस्नु भएको थियो। त्यो टाइममा प्रतीक्षा गर्नुभएको थियो, अब हाम्रो छैटौँ अनुसूची पहाडलाई जुन चाहिँ न्याय पाउनु पर्ने थियो अब पाउँछ होला भनेर। तर के भयो, दुश्मन जन्माइदियो, खेल पर्यो। जुन चाहिँ प्रकारको थियो दिल्लीमा गएर खाली थियो दिल्ली, त्यति बेला विश्वास गरेको थियो, दिल्ली खाली थियो त्यो समयमा, कोही पनि थिएन। एउटा गार्ड गर्नुपर्ने समय त्यति बेला त्यो खाली जग्गामा चाहिँ यहाँ पहाडभरिको को को हुन्छ व्यक्तिहरू गएर, को को नेताहरू भनौँ, पोलिटिकल पार्टीको संस्थाको को भेला भएको दिल्लीमा, त्यहाँ के के गर्यो मलाई सबै थाहा छ। को कोले के के गर्यो त्यो टाइममा, भाजो हाल्नु लागि कसले के गरेको थियो त्यो टाइममा, कस्तो प्रकारले एउटा षड्यन्त्र, एउटा कन्सपिरेसी भन्छ, पहाडमा एउटा राम्रो चिज हुनु आँटेको थियो। तपाईँ र हाम्रो आङमा घाम लाग्नु आँटेको बेलामा त्यो प्रकारको एउटा कन्सपिरेसी भएर पहाड लथालिङ्गे भएर गयो। यसैले गर्दा भन्छु, अब सिक्नु पर्यो भुलहरू, सिक्नु पर्यो भुलहरू। अब गरिदिन्छ भनेर त्यसरी नै लत्ता छोडेर बस्नु भएन, गरिदिन्छ नि, विश्वास छ, तर यति साह्रो पनि विश्वास गर्नु हुँदैन, आँखै बन्द गरेर पनि विश्वास गर्नु हुँदैन भन्ने मेरो चाहिँ एउटा चाहना छ। हो, स्थायी समाधान पक्का हुनुपर्छ। हामीलाई त थाहा छ, जेनेले पार्टीलाई नसोधे नि हुन्छ, नसिकाए पनि हुन्छ। तपाईँलाई थाहा छ डकुमेन्टको धनी जेनेले पार्टी आपाले बनाएको डकुमेन्टको धनी छ भन्दैनौँ हामी। पर्मानेन्ट सल्युसन के हो सोध्छ होला धेरै, इन्टेलिजेन्सकोले सोध्छ या कोही रिपोर्टरले सोध्ला, कोही घुमाएर किसिम किसिमका अब थोत्रे मान्छेले सोध्ला। पर्मानेन्ट पोलिटिकल सल्युसन जेएनएलएफ पार्टीकोबाट चाहिँ के होला भन्ने प्रकारको प्रश्न तेर्साउँछ। भन्दैनौँ हामी, भन्दैनौँ हामी। पहिला हामी दिल्लीको बुझ्न चाहन्छौँ, दिल्लीको मनमा के छ, तपाईँ र हाम्रोपट्टि कति माया छ त्यो बुझ्नु जरुरी छ। कुनै इस्युमा अहिले चर्चा गर्नु छैन। विशेष छैटौँ अनुसूची जता भए त्यतै बोल्नु हुँदैन, जता भए त्यतै घोस्नु हुँदैन। भातलाई बेसी चलायो भने के हुन्छ, कचल्टिन्छ होइन? आफूले भनी सम्झाइरहेको जान्यो भन्दामै तत्कालीन बोल्नु हुँदैन। छैटौँ अनुसूची त थाहा छ नि, सिकाउनु पर्दैन नि, के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो बारेमा सिकाउनु पर्दैन कसैले। तर मैले भनेको चारैपट्टि सबैले घोस्नु थाल्यो भने फेरि त्यही हुन्छ, त्यही रिपिट हुन्छ। फेरि हामीलाई थाहा छ नि त, एउटा चौकीमा बसेर एउटा पार्टी चलाएर अगाडि लाँदैछु, के गिदी छैन हाम्रो, दिमाग छैन? त्यसै चलाएको पार्टी त्यसै चलाउनु सक्छ जेएनएलएफ पार्टी। यसले गर्दाखेरि जे जे चिज छ बेसी चलाउनु हुँदैन, बेसी जान्ने हुनु हुँदैन, बेसी बाध्य हुनु हुँदैन, बिग्रिन्छ फेरि। जुन चाहिँ प्रकारको यहाँ राजनीति चल्छ यो पहाडमा, मान्छे ठिक छैन, नेताहरू ठिक छैन, त्यो त बुझ्नुपर्छ तपाईँहरूले। देखेको त भोगेको त खुल्ला पत्ता खोल्ने सबै चिज, रणनीति सबै अहिले नै बताउने। अब भनिदिनु म जेएनएलएफ पार्टी लाउँदा दिन के के गर्नुपर्छ के गर्नु हुँदैन भन्नुपर्ने तर यहाँको बेहोरा हेरेर म कदाचित भन्ने छुइनँ। जे प्रकारको यहाँ प्रकारको राजनीति चल्छ त्यही प्रकारकै राजनीति गर्छु म। कसैलाई बिजाउने राजनीति होइन, तर एउटा पहाडले तपाईँ र हामीले पहाडको जनताले बहुत दुःख पायो। एउटा न्याय पाओस् पहाडको जनताले भनेर, दुःख नपाओस्। हे पाइ खाइसक्यौ, दग्दी खाइसक्यौ। अस्ति मलाई एकजनाले भन्नुभएको थियो, बुढा पाकाले धन्यवाद मात्रै दिनु आएको थियो, जुन चाहिँ निर्णय हामी जेएनएलएफ पार्टीले दिएको थियो त्यो टाइममा धन्यवाद दिनु मात्रै आएको थियो। अफिसमा साथी पनि थियो अझै, त्यति बेला भन्नुभएको थियो, यति धन्यवाद मात्रै दिनु आएको थियो अध्यक्षज्यू, जुन चाहिँ तपाईँले हाम्रो शिर उठाइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। नभए त भद्दा कुकुरले पनि हेप्ला जस्तो गर्दै थियो भनेको यही शब्द थियो, बिर्सिनु हुँदैन। अब एमएलए जितायो, एमपी जित्यो, हामीले के पायौँ? गल्ती प्रश्न फेरि सम्झाउँछु म सबैलाई, गल्ती प्रश्न नगर्नुहोस्, मेरो अगाडि गल्ती प्रश्नहरू नतेर्साउनुहोस्। के पायो? नाली झोडाको कुरा गरेको हो, बाटोघाटो बनाउनु कुरा गरेको हो कि के हो? अब त्यो बुझ्नुपर्छ तपाईँहरूले। अब पनि तपाईँ र हामी भुल्यो भने, मैले भन्दैछु, अब पनि 5-5 वर्ष 10 वर्ष गइसक्यो, खाइदियो हाम्रो। अब पनि यो 5 वर्ष तपाईँ र हाम्रो खाइदियो भने आउँदो दिनमा यो पहाडको भविष्य राम्रो छैन, अन्धकार छ। यसले गर्दा यसको सिरियसनेस बुझ्नुहोस्। अब एमपी हाम्रो राजु विष्ट भन्दिन कस्तो प्रकारको थियो त्यो समयमा, छान्नु परेको थियो त्यो टाइममा, क्यान्डिडेट कस्तो हुनुपर्ने यो पहाडमा ल्याउनु समय कम थियो, त्यो टाइममा समय कम थियो। त्यसले गर्दाखेरि हामीले जति पनि गर्यौँ आयो, ठुलो विश्वास राखेको छौँ पहाडवासीले। चारैपट्टि अफिसमा बिहानदेखि बेलुका पब्लिकको भेला हुन्छ, जनता भेट्नु आउँछ मसँग। एउटै कुरा छ उहाँहरूको, यसपालि त पक्कै स्थायी समाधान तपाईँ र हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ होला नि सर भन्नुहुन्छ। कसैले अध्यक्ष भन्नुहुन्छ, कसैले के एउटा साइनो गाँसेर भन्नुहुन्छ। यो छ जेएनएलएफ पार्टीको मात्र अनि नभएर, जेएनएलएफ पार्टीको मात्रै नभएर सङ्घ संस्थादेखि लिएर साधारण जनता सबैको एउटै भरोसा छ, जेएनएलएफ पार्टी हाम्रो पार्टी चाहिँ केही न केही गरिदिएको हुन्छ। अब भनौँ नै हो भने जेएनएलएफ पार्टी मात्रै हो, हात खुट्टा बाँधेको छैन, अरूको त कुरा नगरौँ। फेरि म त फाल्टोको कुरा गर्नु मन पर्दैन, तर धेरैको बाध्यता होला, कम्पल्सन होला, सायद के बोल्नु नसक्ला। तर जेएनएलएफ पार्टीको हात बन्नेको छैन, मुख बन्द भएको छैन, राम्रो काम गर, स्याबासी पाउने नै हो। अघि नै भनिहाल्यो हाम्रो महेन्द्र दाजुले मिठो कुरा राख्नु भएको थियो, यो जाति त्यस्तै हो, सोझो जाति हो, माया गर्छ, हामी अन्धाधुनमा माया गर्ने जाति हो। घरमा पाहुनालाई पनि लिएर आएर यति साह्रो इज्जत गर्ने हो, एउटा फर्स्ट टाइम भेटेको व्यक्तिलाई पनि। तर यदि तपाईँ र हामीलाई यसचोटि, मैले पहिला नै भने, 5 वर्ष जसवन्त सिंहज्यू, त्यसको बाद एसएस आलुवालियाज्यू, मान्छेले त्यो टाइममा दुखी थियो, मान्छे एकदम दुखी थियो, विश्वासघात भयो भन्यो, विश्वासघात भयो भन्यो, धोका भयो, हामीले पक्का यसपालि हुन्छ भनेको थियो, भएन त। यो प्रकारले 10 वर्ष बित्यो। तर मैले भनेको छु उहाँलाई, यसपालि जनता गम्भीर र रुने जनता छैन। पक्का यसपालि तपाईँ र हामी यो जनताले न्याय पाएन भने, जुन चाहिँ कुरा राखेको छ तपाईँ र हाम्रो अगाडि, जुन चाहिँ प्रमिसेस गरेको छ, वादा गरेको छ, त्यो चिजहरू भएन भने जनता पक्कै रिसाएको हुन्छ यसपालि। त्यही भन्दैछु हाम्रो एमपी भाइलाई। अब भन्नुपर्ने छ, अघि धेरै कुरा गर्यो, हेर्नु अब यहाँ यसरी यो राजनीति त्यसरी चल्छ, यो पहाडमा कसैले एनआरसीको कुरा गर्छ, कसैले के के कुरा गर्छ, चारैपट्टि अब यसरी हामीले चलाउनु पनि भएन। मैले भनेको एउटा एनआरसी भनेको अहिले बेसी हामीले सबै बोल्यो, ठिकै छ, केही पनि छैन। एनआरसी एउटा बीजेपीको एउटा उनीहरूको मुद्दा हो, पहिलादेखिको हो। किन यो आसाममा लागू गर्नु परेको त्यो पनि बुझ्नुपर्छ पहिला। तर अहिले बोलिहाल्नु हुँदैन। किन डराउनु पर्ने एनआरसी? अघि नै भनिहाले त, तपाईँ र हामी एनआरसीसँग डराउनु पर्ने कुरै छैन। जब नोटिफिकेसन निस्किन्छ त्यति बेला हामी कुरा गरेको हुन्छौँ त्यति बेला, तर त्यसको अगाडि हावाको कुरा, यहाँ मान्छेलाई तर्साउने कुरा, कन्फ्युजन क्रिएट गर्ने कुरा, अब भोटको फेरि राजनीतिको कुरा, त्यो तपाईँ र हामी फेरि यहाँ सचेत हुनुपर्छ, फेरि सचेत हुनुपर्छ। चलि नै रहन्छ यो प्रकारको। एनआरसीबाट केही भयो भने त प्रथमचोटि त मलाई निकालोस् न त,